म्रियमाणस्य पुरुषस्य इह अस्मिन् संसारे किं कर्तव्यः? तिमीले जो प्रश्न सोध्यौ यो श्रेष्ठ प्रश्न हो। किन? कुन अर्थमा यो श्रेष्ठ? लोकहितं कृत, लोकहिताय। तिमीले जो प्रश्न सोध्यौ नि कि मर्नेवाला व्यक्तिको अन्तिममा कर्म कर्तव्य यो संसारमा के हो, तिमीले यो सोध्यौ न मेरो कर्म कर्तव्य के हो। मर्नेवाला भनेपछि तिमीले त दुनियाँलाई समेट्यौ। आखिरी दुनियाँमा जो आएको छ त्यो एक न एक दिन त बिदा हुन्छ। भनेपछि मर्नेवालाको कर्तव्य तिम्रो मात्रै नभएर विश्वको भयो, सबैको भयो। अनि जहाँ परहित, अर्काको निमित्त कुनै पनि कर्म गरिन्छ त्यो प्रशंसनीय हुन्छ। स्वार्थमा त पशु पनि रहन्छ, हैन त? स्वार्थ प्रश्न राख्यो भने पशुवत बनिन्छ, तर परमार्थको प्रश्न, परमार्थको कर्म भनेको यो प्रशंसनीय कर्ममा पर्दछ। आत्मविद सम्मतः पुंसां श्रोतव्यादिषु यः परः, सुन्नै पर्ने। हेर्नुहोस् राजन, जीवन चक्रमा व्यक्तिको समय कति बेला निस्किएर जान्छ थाहा पाउँदैन। जतिसुकै आयु भए पनि थोरै हुन्छ। सम्पत्ति नि अरबौं खरबौं, आफूलाई कति छ आफ्नो आफूलाई थाहा छैन, त्यति गर्दा पनि उसको भोक मेटिएको हुन्छ त? हुन्छ? अझै कहाँ लगानी लगाउने, कहाँबाट कमाउने, अझै लागिराखेको हुन्छ नि। हो त्यस्तै बाँचेर पनि व्यक्ति कहिले अगाउँदैन अरे। अझै अलिक बाँच्न पाए हुन्थ्यो, जिजीविषा भन्छ जसलाई, बाँच्ने इच्छा। मानवको त कुरै छोडिदिउँ न, एउटा मच्छर त मर्न चाहँदैन, चाहन्छ? मच्छरलाई पनि समात्न खोज्यो भने बाँच्न चाहन्छ, भाग्न खोज्छ। प्राणीलाई प्राण प्रिय हुन्छ, शरीर प्रिय हुन्छ, तर कति बेला निस्किएर जान्छ उसका हातबाट पत्तै पाउँदैन। त्यो धन जस्तै हो अरे, धन पनि कता चिप्लिन्छ चिप्लिन्छ, टोड्को परेको ठाउँ पनि देखिँदैन, घरमा बचाउँछु भन्दा पनि मर्दा बस्दैन। त्यो नरिवलको पानी जस्तो नि, छिण नपरिकन यस्तो भइदिन्छ नि त, छैन भित्र। पहिले पहिले त यहाँ भित्र हल्लाउँदा हल्लिन्थ्यो, अब यहाँ छिण पनि परेको छैन कतैबाट, तर अहिले पानी पनि छैन। निद्रया ह्रियते नक्तं व्यवायेन च भावया दिवाचार्थे हया राजन् कुटुम्ब भरणेन वा देहापत्यकलत्रादि स्वात्मसैन्येष्वसत्स्वपि तेषां प्रमत्तो निधनं पश्यन् अपि ह्रियते निद्रया, रात्रिको समय बिताउँछ सुतेर, हैन त? रात्रि के गर्ने त? सुत्ने आनन्दले। रात्रि त सुत्ने सुत्ने उस्तै मौसम परिदियो र मौका अलि पुराण बुझिएन भने यी पनि ओभर टाइम हुन्छ, हैन? निद्रा समाधि स्थिति आउँछ नि त। व्यवहारेण च वा वयः, अवस्था व्यवहारको प्रपञ्चमा लागेर कति बेला निस्किएर जान्छ थाहा हुँदैन। दिवाच अर्थे, दिउँसोको समय केमा बित्छ? अर्थ सङ्ग्रह कहाँबाट ल्याउने, कसरी जुटाउने, कति गर्दा पुग्दैन। पहिले सुरुमा 1200 को जागिर खाँदा पनि घर चलेकै थियो। अब कमाई 60,000 छ महिनाको, तर पनि घरमा चलाउन गाह्रो छ, हैन? 1200ले चलेको घर 60,000 तलब पुग्दा पनि चलाउन सकिँदैन। दिनानुदिन आफ्नो कमाई पनि बढ्दै जान्छ, भोक पनि बढ्दै जान्छ, महँगाई पनि बढ्दै जान्छ। अब हाम्रै बुवा हजुरबाहरूले चाहिँ 35 पैसामा एक माउ भैँसी किनेर राखेको थियो भन्ने सुनिन्छ। अब आजभोलि त्यो भन्यो भने हाँस्छ, हैन? समय हो, समयको साथसाथ परिवर्तन आउँदै जान्छ। कति गर्दा पनि पुग्दैन। कुटुम्बको भरण पोषण गर्दा गर्दै आफ्नो चाहिँ भरण पोषण गर्न भ्याउँदैन। आफू त चल्दैछ नि, हेरौँला न, गरौँला न, बिचरा पहिले तिनीहरूलाई त पुग्दो बनाऊ। उहाँ अब तिज आउँदैछ, साडी भनिया छन्, हैन? फेरि अब एउटै हुनु पर्यो, कता एकचोटि लाएपछि अर्कोचोटि लाउँदा अलि लाज हुन्छ अरे फेरि, हैन? किन त्यो त अस्ति फोटो खिचिसकेको छ, टिकटक बनाइसकेको छ बिचरा मुखिया बा। एकपल्ट भन्नु त राधे राधे, अलि आनन्दले भन्नुहोस् न राधे राधे। घर दम्पति दुवैको हो, चलाउने जिम्मेवारी दुवैको हो। सिरक अनुसारको गोडा पसारेको राम्रो हैन? सिरकबाट बाहिर निस्किन्जेल पसारेर अनि बिहान मच्छरले रातै बनाइदियो भने कुरो आफ्नै बिग्रिन्छ। इसारा बुझ्नु होला, योभन्दा धेरै त्यतातिर नगएकै जाति। थाहा छ देहापत्य कलत्रादि स्वात्मसैन्ये स्वसत सपि तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। देह यो शरीर, अपत्य सन्तान, कलत्र आदि भनेको पति पत्नी दम्पति, यी के हुन्? यी सदाबहार होइनन्, असतसु नाशवान हुन्। न सन्तान सधैँभरिको साथी हो, न श्रीमान श्रीमती भन्न त मुखले बाँकी छोड्दैनौ, के के भन्छौ भन्छ, 7 जन्मसँगै जिउने होइन? सुनिन्छ नि, गीतै पो बनाउँछ नि त। तर हात्तीको दाँत देखाउने एउटा, चबाउने अर्कै हो। हाम्रो बोली पनि बिटुङ्गे नि, निरर्थक। 7 सेकेन्डको ग्यारेन्टी छैन आफूसँग, कुरा गरिन्छ 7 जन्मको। अनि आफूसँग ग्यारेन्टी कार्ड छैन आफ्नो, अनि पार्टनरको ग्यारेन्टी लिएर साध्यै हुन्छ? माथिबाट जतिन्जेल भेटाइदिन्छ त्यतिन्जेल भेटिने हो हजुर, त्यहाँबाट त उड जाना है हंस अकेला भन्छ नि, पछि त हाँस एक्लै हो। भेटघाट चौतरी हो यो गृहस्थ आश्रम भनेको, एकछिनसम्म भेटघाट गर्ने हो। पुत्रदाराप्त बन्धूनां सङ्गम पान्थ सङ्गम, एकादश स्कन्ध भागवतको यो श्लोक। न परिवार आफ्नो साथमा जान्छ, सधैँभरिको साथी हो, न छर छिमेकी नि सधैँभरिको हो। थाहा छ हजुरबाको नुन बारेको पनि बिर्सिया छैन, बुवाको बारेको पनि बिर्सिया छैन। सँगै पढेको साथी थियो, आफूभन्दा 2 वर्ष कान्छो, त्यसलाई पनि घाट पुर्याएर आएको 3 वर्ष भएछ। भएन बिचरा दाजुको छोरो भतिजो, पोहोर माघमा त्यो पनि गयो, त्यता पनि सामेल पनि भइएको। सबै कुरा थाहा छ। अब त आफ्नो पनि आँखा कमजोर हुन थाले, गोडा अलिक काम्न पनि थाले, भनेपछि नेर नेर आइँदै रहेछ है भन्ने कुरा बुझिन्छ। तर बुझ्न पनि बुझिन्छ, बुझ पनि सजिलैसँग पचाइन्छ, स्वीकार्न चाहिँ अलिकति गाह्रो पर्छ। भरिसके म त कहाँ अझै छन् नि मेरा दिन त। त्यो माइला चाहिँ नातिको व्रतबन्ध गरिदिया छैन, कान्छाले घर बनाउँछु भन्दैछ, त्यहाँ अलिकति त्यहाँ उभिएर हेर्दै गरिदिनु पर्ने, त्यहाँ पानी हालिदिने, अब ऊ त अफिस गइहाल्छ, त्यहाँ भिजाइदिनु पर्यो, त्यो मेरै काम हो त्यो, होइन? अनि छोरी पनि उता अस्ट्रेलियाबाट आउने कुरो छ, अनि त्यसलाई लिन मै नगई हुँदैन उहाँ काठमाडौँ। सपना रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम् भास्वान उदिष्यति हसिष्यति पंकजश्री इत्थं विचिन्तयति कोशगते द्विरेफे हा हन्त हन्त नलिनी गजमो जहार। बिचारा भ्रमर कमलमा फसेको रहेछ पोखरीमा, रसलोभी भ्रमर रस लिँदै थियो, पराग लिँदै थियो कमलको। सूर्यास्त भयो, कमलको फुल बन्द भयो, थाहा पाउँदैछ अब निस्किहालौँ, अब एकैछिन अब निस्किहाल्छु। हेर्दा हेर्दै ढोका बन्द भए, भित्र भ्रमर बन्द भयो। अझै पनि उसले चाहन्थ्यो भने बाँस छिण पार्ने भमराले के कमल छिण पार्न सक्दैन थियो होला र? हैन? सुकेको बाँसमा प्वाल पारेर बस्ने भमरो, त्यो औजार उसँग छ, त्यो पनि फोल्डिङ रहेछ। हेर्नु त, कम्पनी कतिसम्मको त्यो दीर्घ सोच। अहिले गएर के के बनाएर चाहिँ विज्ञानले अलिकति घमण्ड गर्छ, हामीहरूले यसो बनायो, तर ती खेलौना खेलिसके हाम्रा। एउटा भमराको त्यसको त्यो वेल्डिङ मेसिन, त्यो के भन्छ त्यो ड्रोन मेसिन कस्तो थियो होला, कहाँ लुकाउँछ? सुकेको बाँस छिण पार्छ उस्तै पर्दा खुकुरीको धार झार्ने खालकोलाई, होइन? ती कमिलाहरूसँग कुन यन्त्र दिएको छ, बाकसभित्र राखेको सक्कर पत्तो लाउँछन् बाहिरबाट, बाकसभित्र प्लास्टिकमा राखेको पो थाहा पाउँछन् त, होइन? त्यो कुन यन्त्र कहाँ बोकेका हुन्छन् तिनीहरूले, सुँघ्ने यन्त्र। उस्तै पर्दा चेसमा लाउँदा देखिँदैन त्यो घिउ कमिला, मुख कत्रो हुन्छ। विचित्रको छ नि त यो ईश्वरको सृष्टि त, बडा विचित्रको छ। चाहन्थ्यो भने त्यो कमल छिण पार्न उसलाई धेरै परिश्रम गर्नु नपर्ने हो, तर के गर्ने हजुर, हाम्रो नेपालीको भनाइ लोभले लाभ, पछि त्यस्तै हो, होइन? सोचेछ उसले, बेफाल्तुको मेहनत के गर्ने, घरमा गए पनि के गर्ने, घरमा गए पनि त्यही सुत्ने हो, यहाँ पनि त्यही निदाउने हो, होइन? बेकारमा मेहनत गरौँ, अहिले जाऊ अनि बिहान कमल फुलेपछि आफूभन्दा छिटो अरूले कसैले आएर पराग चुसिदियो भने आफू रित्तै, जाने आउने मेहनत बेकार। आखिरी यो रात त सधैँभरि रहँदैन। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम, रात बितेर जान्छ, प्रभात उज्यालो भएर आउँछ। भास्वान उदिष्यति हसिष्यसि पंकज श्री, सूर्योदय भएपछि ढोका आफै खोलिदिन्छ कमलले, मुस्कुराइदिन्छ कमल, कमल फुलिदिन्छ, फक्रिदिन्छ।
भनेपछि ढोका आफै खुल्यो, आफू यहीँ बसी बसी ढोका खुलेपछि खुत्रुक्क उफ्रियो, अर्का घरमा पसिहाल्यो, छेउमा अर्को कमल फुलेको हुन्छ, सबैभन्दा पहिलो नम्बर आफ्नै लाग्छ। आनन्द, मेहनत पनि गर्नु परेन, टाढा पनि जानु परेन। इत्थं विचिन्तयति कोशगते द्विरेफे। बडा मिठो सपना देख्दै थियो भ्रमर। अचानक मध्यरात्रिको समयमा आएछ हात्तीको समूह। बाहुननाईको जङ्गलबाट छिरेको, कताबाट चारालीको जङ्गल छिचोल्दै, आजभोलि त बेला बेला दमकतिर पनि बजारमा घुम्दै गरे भेटिन्छन्, बिर्तामोडतिर पनि हाइवेमा पो चल्दै गरे हुन्छन् त गजराज। आएर छिरे हात्तीको समूह त्यही पोखरीमा, जुन पोखरीको कमलमा भ्रमर बसेर सपना देख्दैछ। बिचारा उसले थाहा नै नपाइकन के भयो, हा हन्त हन्त नलिनी गजमोज्जहार, गजम उज्जहार, जुन फुलमा त्यो बसेको भ्रमर थियो, सुँडमा त्यही फुल आयो हात्तीको, उखेलेर गोडा मुनि भ्रमर पनि फुलसँगै बिदा भएर गयो, उज्यालो हुन पाएन। लगभग लगभग हाम्रो पनि परिस्थिति त्यस्तै। करिष्यामि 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 इति चिन्त्यति, मरिष्यामि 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 न चिन्त्यति। गर्ने राम्रो कार्य किन नगर्नु, गर्ने नि, पुराण लाउने हो, पूजा गर्ने हो, ध्यान जप गर्ने, तर बेला आउँदैछ नि त, हैन? करिष्यामि गर्दिन पनि भन्दैन, हैन? करिष्यामि गर्नेछु, तर त्यो गर्नेछु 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 भन्दा भन्दा एउटा कुरा चाहिँ भुसुक्कै हुन्छ अरे, के म पनि एक दिन मर्नेछु। मरिष्यामि न चिन्त्यति तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। त्यो देख्दा देख्दै पनि कालो चस्मा लगाउँछ, देख्न चाहँदैन, अथवा अरूलाई मात्रै औलो उठाउँछ, ऐना हेर्न भ्याउँदैन। दिन मेरो पनि आउँछ भन्ने कुरा उसले बुझ्न भ्याउँदैन। तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि, श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयं। हे भरत वंशमा जन्मिएका राजा परीक्षित, त्यसो भएको हुनाले समय छँदै यी इन्द्रियहरूमा शरीरमा बल हुँदा हुँदै यो बुद्धिलाई यो मनलाई भगवानतिर मोड्न सकियो भने त, जोड्न सकियो भने सजिलै जोडिन्छ, हैन? फलाम तातेको बेलामा त्यसका जस्तो आकृति बनाउन चाह्यो त्यस्तो बनिन्छ, तर सेलाएपछि त गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। हो त्यस्तै कथारूपी आगोले जब यो मनरूपी फलाम तातिन्छ नि, पग्लिन थाल्छ। हो उति बेलै यो संसारतिर झुकेकालाई चाहिँ उता ईश्वरतिर फर्काउन सकियो भने छुट्टै आनन्द, हैन पछि गरौँला न भन्ने सोच राखेर बस्यो भने जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है, हो
जिन्दगीको अन्तिम क्षणमा धोका होला सुन्ने कान बैरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्।
सुन्ने कान बैरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्। सुन्ने कान बैरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्। मिलेका ती दाँतका पंक्ति सबैले नि बिदा लिन्छन्।
मिलेका ती दाँतका पंक्ति सबैले नि बिदा लिन्छन्।
त्यतिखेर जीवनमा धोका होला है,
त्यतिखेर जीवनमा धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हो
जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा।
न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा।
आउँदा थियौँ आमाको काखमा, जाँदा एक्लै मसान घाटमा।
आउँदा थियौँ आमाको काखमा, जाँदा एक्लै मसान घाटमा।
त्यतिखेर जीवनमा धोका होला है,
त्यतिखेर जीवनमा धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हो
जिन्दगीको अन्तिम क्षणमा धोका होला है। श्री राधे।
जब आउँछ जाने दिन, धर्मराज आउँछन् लिन।
जब आउँछ जाने दिन, धर्मराज आउँछन् लिन।
प्यारा शाखा सन्तान सबै भेला हुन्छन् बिदा दिन।
ओ प्यारा शाखा सन्तान सबै भेला हुन्छन् बिदा दिन।
त्यतिखेर जीवनमा धोका होला है,
त्यतिखेर जीवनमा धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हो
जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
धोका होला, धोका होला, धोका होला है।
धोका होला, धोका होला, धोका होला है।
हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
हो जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हो जिन्दगीको अन्तिम क्षणमा धोका
होला है। तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम। समय छँदै पहिला के गर्ने एकपल्ट भन्ने राधे राधे। अब केही नभनी बस्ने पो त, आनन्दले सुन्ने। अब सबैभन्दा पहिला के गर्ने भन्दा नि श्रोतव्य, सुन्ने। किन सुन्दै नसुनिकन थाहा हुन्छ त? केही कुरा सुनेपछि न अनि थाहा हुँदै जाने हो। श्रोतव्य, तर सुन्न पनि कसरी? एकचित्तेन, एकचित्त भएर, शान्त भएर। त्यो पाइप जोडेर सब्जीमा पानी हाल्दै गर्दाखेरि नि तपाईहरुले याद गर्नुभएको होला, धाराबाट पाइप जोडेर पर सब्जीमा पानी हालिँदैछ, त्यो पाइप चाहिँ बिचमा दोब्रिएछ। त्यहाँ पर जतिसुकै तपाईँ यसो गर्नु न, पानी आउँछ? उता धाराबाट पनि खोल्या छ, उता पाइपको मुख पनि खुल्ला छ, तर बिचमा चाहिँ बाउडी दियो भने त्यो पानीले छिचोल्छ? छिचोल्दैन। ठ्याक्कै त्यस्तै छ। अब यहाँ आफूले पनि वक्ताले पनि भनिँदैछ, माइकले पनि सपोर्ट राम्रै गरेको छ, तर अब श्रोताको मन चाहिँ बटारिदियो अर्कैतिर, भाउजूले लगाएको साडीतिर हो कि दाजुले किनेको गाडीतिर हो, हैन? अब मर्दा छिचोलोस् त के र, यहीँ बसिएको छ, यतै फर्किएर बसिएको छ, तर बटारिदियो बिचमा मन रूपी पाइप चाहिँ अर्कैतिर। भने जतिसुकै माथिबाट पठाओस् न पानी, काम त्यसले काट्दैन। श्रोतव्य कीर्तितव्यश्च, सुन्ने अनि यसरी सुन्ने अरे कि आवश्यकता परेको कोही इच्छुक श्रोता भेटिएको ठाउँमा आफूले पनि गएर सुनाउन सक्ने तरिकाले सुन्ने। यहाँ सुनेका कुरा सुनाउन पनि सकियोस् न। अब फेरि कस्तो छ विडम्बना भने नि, यहाँ निम्तो गर्दा पण्डालमा आएर त सुन्न भ्याइँदैन, अनि अरू बेला तपाईँको पुराण सुनिदिने को छ यहाँ दुनियाँमा? बरु फेसबुक चलाउन भ्याइन्छ, टिकटक चलाउन भ्याइन्छ, पर आचार्य कान्छाको बिहे कहाँ भएको, त्यहाँ जन्तीमा के के थियो त्यो कुरा गर्न भ्याइन्छ। त्यति भएन पर नेउपाने आमैले कसको अधिया खेती गरिन् त्यो भन्न भ्याइन्छ। पुराण सुन्न पनि भ्याइन्छ कहीँ, होइन? यहाँ पण्डालमा आएर जति सुनिदियो त्यो भाग्य, मेरो भाग्य मान्छु म नि। पण्डालमा आएर 2-4 घन्टा मलाई झेल दिनुहुन्छ, त्यही भाग्य सम्झिन्छु। नभए त त्यही पनि साङ्गे पर्खेर पो बसिन्छ त। साङ्गेमा जाउँला न, निम्तो मान्नु न हो, होइन? फुर्सद छैन पुराण सुन्ने। तपाईँका पुराण तपाईँ नि बरु पुराणका नाममा चटक मटक आयो भने चाहिँ भिड धेरै आउँछ फेरि। यहाँ ती जुङ्गा पाले, जुङ्गा बनाएका यत्र यत्र मखुन्डा लगाएका चाहिँ आएर उफारौँ त, अलि भाइरल खालेलाई ल्याउँ त, भिड कसरी आउँछ? जो वास्तविकता छ, हुन त अलि नभन्नु होला फेरि अप्ठ्यारो हुन्छ। झन्डै एउटा हिन्दीको भनाइ आइहालेको थियो याद, त्यो घिउ हर कसैलाई पच्दैन भन्छ नि त, होइन? राम्रो चिज, ओरिजिनल चिज पचाउने त्यो लिभर पनि हुनुपर्छ अरे, अनि मात्रै पच्छ। पानी नमिसाएको दुध हर कसैलाई पच्दैन अरे, पहाडको नि दुध त अमृत हो, अझै पानी नमिसाएको चोखो, अझै शुद्ध राम्रो, तर हर कसैलाई त्यो पाचन प्रणाली आफ्नो त्यो अनुसारको नहुँदाखेरि गाह्रो हुन्छ। एकपल्ट भन्नु होला राधे राधे। आमै चित्त दुखे जस्तो आवाज आयो त, अलिक खुलेर भनिदिनुहोस् न राधे राधे। सुन्यो? ल ठिक छ, आफूले सुन्नुभयो भने भयो, आफूले सुन्ने गरी चाहिँ भन्नु पर्यो। श्रोतव्य कीर्तितव्यश्च, कोही इच्छुक भेटिन्छन् कता कता, त्यो पनि भेटिनुहुन्छ। भिड छ लाखौँको, तर पनि दुई चारजना त भेटिन्छ। कथाप्रति इच्छा राख्ने, चाह राख्ने, उहाँहरूलाई सुनाउने। अब भेटिएन श्रोता कहीँ, जबरजस्ती तानी तानी सुनाउने पनि होइन अरे।
है कान्छो, यहाँ बस, तँलाई पुराण सुनाउँछु, भोलिदेखि तपाईँको छेउ परोस् त त्यो कान्छो के इच्छुकलाई सुनाउने। नपाएको अवस्थामा के गर्ने? भविष्य पुराणमा एउटा प्रसङ्ग आउँछ। नैमिषारण्य क्षेत्रमा सत्सङ्ग चल्दै गरेको अवस्थामा म्लेच्छहरूको आक्रमण बढेर आयो, सनातनप्रति आघात हुँदै गयो, चोट पुग्दै गयो, कली प्रबल भएर गयो, ऋषिमुनिहरूलाई असह्य पीडा भयो अरे। सबै ऋषिमुनिहरू उठेर जानुभयो कहाँ? बद्रिका आश्रममा। अब बिचरा त्यहाँ जो वक्ता हुनुहुन्थ्यो, श्रोता उठेर चल्दिनु भयो, सुनाउने कसलाई भन्दा उहाँले आफ्नै मनलाई श्रोता बनाएर आफै आँखा चिम्लेर सुनाउनु भएको छ कि। भविष्य महापुराणमा एउटा यो प्रसङ्ग आउँछ। हो त्यस्तै यदि योग्य सुयोग्य पात्र पाइएन भने जथाभावी खन्याउँदै हिँड्ने पनि होइन, एकान्तमा बस्ने, आफैले आफैलाई सुनाउने यी पौराणिक प्रसङ्गहरू, यी दिव्य चरित्रहरू स्मर्तव्य, स्मरण गर्ने, चिन्तन गर्ने, ध्यान गर्ने। एतावान सांख्ययोगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभ परः पुंसां अन्त्ये नारायण स्मृति। विद्वज्जनहरू भन्नुहुन्छ, हाम्रा शास्त्रहरूले भन्छन् के भन्दाखेरि जन्म लाभ, हामीहरू मनुष्य भएर जन्मिएको परम लाभ भनेको चाहिँ के अरे भन्दा अन्त्ये नारायण स्मृति, जीवनको अन्तिममा, कम्तीमा पनि जीवनको अन्तिममा भगवानको स्मरण होस्, दुनियाँको नहोस्, चित्त दुनियाँबाट अनासक्त होस्, भगवानप्रति अनुरक्त होस्। हो, यो परिस्थिति जब हुन्छ त्यो चाहिँ जीवनको परम लाभ हो अरे। तर अब अन्तिम भन्ने चाहिँ फेरि कुन समय अन्तिम हो थाहा छैन, हैन त? सरप्राइज एकदमसँग हो। त्यही भएर भक्तजनहरूले भन्नुभएको छ नि, श्वास श्वास पर कृष्ण भज, वृथा श्वास मत खो, ना जाने या श्वास कहीं आवन होए न हो। के थाहा फुत्त बाहिर निस्किएको सास फेरि फर्किन्छ कि फर्किँदैन, भित्र आउँछ कि आउँदैन। त्यसो हुनाले भरिसके प्रत्येक श्वासमा भगवानको नाम आओस् अरे, स्मरण रहोस् अरे। ठेस लाग्दाखेरि पनि मरेनी आमा भन्नुको साटो हे भगवान निस्कियोस् न मुखबाट, हैन? यानि कि अनायास ती नामदेवको जस्तो के बिचरा नामदेव जति बेला पनि भगवानको नाम जपिराख्ने नि त, राम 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 राम, उहाँको जिब्रो चलिराख्ने, उहाँको नामै नामदेव। एक दिन शौचालयमा बस्नुभएको रहेछ, अब जिब्रो चलिरहन्छ राम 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 राम। कुनैले कसैले देख्यो र उनका गुरुजीलाई गएर शिकायत लगाइदिएछ, यो त बडा बेकामे मान्छे पो रहेछ, शौचालय जस्ता अपवित्र ठाउँमा भगवानको नाम जप्दैछ। गुरुजीले आएर हप्काउनु भएछ, त्यस्तो हो, अशुद्ध अवस्थामा भगवानको नाम जप्ने अशुद्ध ठाउँमा हुँदैन। भोलिपल्ट शौच गर्न बसे, अब उनको त जिब्रो रोकिँदैन, निन्द्रामा पनि चलिराख्ने। एकजना माता हुनुहुन्थ्यो, अहिले सायद हुनुहुन्छ हुनुहुन्न, धेरै पहिले नै अत्यन्तै जीर्णावस्थामा मैले देखेको हुँ। यो उर्लाबारीदेखि यता वारीपट्टि अलि माथि गएर वयोवृद्ध माता हुनुहुन्थ्यो। अन्न त्यागेको धेरै वर्ष, हामी गुरुकुल यहाँ अर्जुनधारा गुरुकुल पढ्दा लगभग 50-52तिर नै मैले सुन्दा देख्दा त्यस्तै हुनुहुन्थ्यो। लगभग यत्रै यत्रै कमर थियो, पटुका बाँधेर बाँधेर अलि देखिनुहुन्थ्यो, अनि झुकेको जिउ, सो कसैलाई फुकफाक गरिदिने काम गर्नुहुन्थ्यो, मन्दिरमा सेवा गरेर बस्नुहुन्थ्यो।
पछि अब शरीर जीर्ण हुँदै गयो। लगभग आजभन्दा सायद 5-7 वर्ष पहिले होला, त्यो दमक कृष्ण मन्दिरमा दाहाल परिवारमा सायद भागवत भन्न म गएको थिएँ। अनि त्यहाँ पुगेको बेला त्यो सम्झना आएर म गएँ त्यहाँ दर्शन गर्न, भेट्न। जाँदाखेरि साह्रै अशक्त, अनि त्यो परिवारको पनि सम्बन्धमा हुनुहुँदो रहेछ उहाँ, त्यहाँ ल्याइयो पनि। तर लगभग लगभग अब बाहिरी होस चेत त्यति नरहेको अवस्था। तर त्यो उहाँको सुत्दाखेरि पनि ओठ पनि हल्लिराख्ने, औँला पनि चलिराख्ने, त्यो माला जपेर नि, त्यो यति अभ्यास भएको छ मान्छेलाई होस छैन के हुँदैछ, तर उहाँको करमाला पनि चलिराखेको छ, जपका ती ओठ पनि त्यो चलिराखेको छ, त्यति अभ्यास हो। त्यस्तै ती नामदेव पनि शौचालयमा बसे, राम राम आइहाल्छ, गुरुजीले खबरदार भनेको छ, के गर्नु, बिचरा जिब्रो पक्रेर बस्न थालेछ, खबरदार हल्लिएला। जब यो परिस्थिति थाहा पाउनुभयो गुरुदेवले हात जोड्नु भएछ, बाबु तिमी स्वतन्त्र। यो कर्मकाण्डको नियम भनेको कहाँसम्म हो भन्दा जबसम्म ऊ त्यो ब्रह्मत्वसँग प्रत्यक्ष जोडिन सकेको छैन त्यहाँसम्म। कर्मकाण्डको माध्यमले अझै भन्नुपर्दा त शास्त्रले भन्छन् कर्मकाण्डले त हामीहरूलाई यतैतिर पो तान्न खोज्छन् भन्छन् त शास्त्रले। जहाँ मन जोडिन्छ यो ध्यान समाधि ध्येय ध्याता ध्यान, त्यहाँ पनि गएर जब त्यो इष्टमा पुगिन्छ, पहुँच हाम्रो प्रबल हुन्छ, त्यहाँबाट छोडिदिनु सबैको चिन्तन कसैको पनि नगर्नु, आफ्नो देहलाई पनि बिर्सिदिनु भनिदिन्छ, ताकि फेरि यतातिर आसक्ति भएर तानिएर यता आउनु नपरोस्। यो ध्यानको विधिमा पनि भन्छ र उपासनाको विधिमा पनि यो कर्मकाण्डको माध्यम त्यतिन्जेल मात्रै हो अरे जतिन्जेल त्यो ब्रह्मत्वमा अवस्थित चित्त हुँदैन, त्यहाँसम्म जोड्ने मेलो मात्रै पो हो त वायरिङ। तर जोडिसके पछाडि संसारी नियम उसलाई काम लाग्दैन, त्यो ऊभन्दा माथि उठिसकेको हुन्छ है। तर त्यो परिस्थिति भनेको चाहिँ धेरै उच्च पदवी हो, त्यो उच्च पद परिस्थिति हो। त्यहाँ पुग्न चाहिँ फेरि सिँढी धेरै चढ्नुपर्छ, प्रयास धेरै गर्नुपर्छ। प्रायेण मुनयो राजन निवृत्ता विधिसेदत नैर्गुण्यस्था रमन्ते स्म गुणानुकथने हरे। हे राजन, अरू कसको उदाहरण दिनु, म आफ्नै उदाहरण दिन्छु। हिजो निर्गुण निराकारमा हराएको म सगुण साकारसँग मेरो सम्बन्ध थिएन, मेरो मन रमाउँदैन थियो। तर धन्य भागवत यस्तो ग्रन्थ जसका श्लोक शब्दहरूले निर्गुण निराकारमा रमाएको म जस्तालाई पनि तानेर ल्यायो। इदं भागवतं नाम पुराणं ब्रह्म सम्मतम्। ब्रह्मको साक्षात्कार गराउने सामर्थ्य कसैमा छ भने यो भागवतमा। तपाईको भित्रको तपाईलाई जगाउने शक्ति कहीँ छ भने त्यो हो भागवतमा। आत्मपरिचय गराइदिने कुनै ग्रन्थ छ यो दुनियाँमा भने त्यो हो भागवत। ठाउँमा पुर्याउनु चाहिँ पर्यो, ठाउँमा चाहिँ पुगिदियो भने त यसले त काया पलट गरिदिन्छ। भन्नुहुन्छ परिनिष्ठितेपि नैर्गुण्य उत्तम श्लोक लीलया, उत्तम श्लोक पवित्र कीर्ति जसको छ, उहाँका ती लीलाहरूद्वारा चेता गृहीत, मेरो चित्त तानियो हे राजर्षि। अनि जस कारणले मैले एउटा दिव्य आख्यानको अध्ययन गरेँ, मलाई विश्वास छ तत् अहम ते अभिधास्यामि, त्यही उपाख्यान म तिमीलाई दिन्छु जसले तिम्रो जीवन धन्य बनाइदिनेछ, तिम्रो जीवन सफल बनाइदिनेछ। चिन्ता किन गर्छ? खट्वाङ्ग नाम गरेका राजर्षि रामका पूर्वज, जसले थाहा पाउनुभयो कि एक मुहूर्तको आयु मेरो बाँकी छ, एक मुहूर्त, त्यो एक मुहूर्तमै उहाँले आफ्नो कल्याण गर्नुभयो।
धेरै समय लाग्दैन नि, हैन? यो चलेको पंखालाई निभाउन कति बेर लाग्छ? उपर अपरेटरले एकचोटि तार यसो तानिदिने पनि सकियो, यता फुस्किनु, हैन? त्यहाँ आएर जेनेरेटर चलाए जस्तो घुमाउनु पर्दैन यसलाई। न चलाउन मेहनत, न बन्द गर्न मेहनत। समय परिवर्तन हुन धेरै बेर लाग्दैन। परिवर्तनको समय त एक सेकेन्डको हुन्छ। एक सेकेन्ड पहिले रमाएर नाच्दै गरेको व्यक्ति एक सेकेन्ड पछाडि आँसुका धारा बगाउँदै मूर्छा परुन्जेल रुने अवस्था आउँछ। सेकेन्ड अगाडि ठिकठाक हाँसी राखेको मान्छे एक सेकेन्डमा अररिएर बसेको हुन्छ। सेकेन्ड अगाडि उज्यालो हुँदै गरेको एक सेकेन्डमा देखिन छोड्छ। समय परिवर्तन हुन धेरै लामो समय लाग्दैन। तिमीसँग त 7 दिनको समय छ। दुनियाँमा 7 सेकेन्डको ग्यारेन्टी छैन कसैको। तिमी त खुसी मनाऊ न, कमसेकम कम्पनीले 7 दिनको ग्यारेन्टी कार्ड त दियो। सप्ताहे जीवतावधि, यो त तिमी भाग्यमान हो। 7 दिन धेरै हुन्छन् कल्याणको लागि। हेर राजन, मार्ग विविध प्रकारका छन्। यदि तिमी ध्यान मार्गबाट अगाडि जान चाहन्छौ भने चारवटा कुरा अभ्यास गर्नुपर्छ। के के? जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः सन्धारये धिय। जितासनो जितश्वासो। यदि ध्यान मार्गबाट तिमी अगाडि बढ्न चाहन्छौ भने सबैभन्दा पहिला जित आसन है, आसनलाई जित्ने अभ्यास गर्नु पर्यो। आज भोलि त यो आसनको त अभ्यास हराइसक्यो, हैन? प्राय गरेर कुर्सी आसन, यो पलेटी कस्नु भन्छ हाम्रो उसमा। त्यसमा पनि ध्यानको आसन त भन्छ पद्मासन, स्वस्तिकासन भन्छ नि त ध्यानको लागि। पद्मासन भनेको यसरी पलेटी कसेर बस्दा दुवै पैताला माथिबाट निस्किनु पर्यो, तिघ्रा माथिबाट, अलिक गाह्रै हुन्छ। अनि त्यसैको अलिक खुकुलो तरिकाले बनाउनु स्वस्तिकासन भन्छ त्यसलाई। अनि कमर सिधा बनाउनु पर्यो। अनि यी दुवै आँखाले हेर्नु पर्यो कहाँ? नासाग्र भाग भन्छ। नासाग्र भाग कतिपय यहाँ अलिकति विवादित छ। नाकाको अग्रभाग यो ब्रह्मरन्ध्र क्षेत्रलाई पनि भनिएको छ भने यसलाई पनि भनिन्छ। दुवै नेत्रलाई केन्द्रबिन्दु त्यहाँ दिनु पर्यो ध्यानको पद्धतिबाट अगाडि जानलाई, हलचल हुनु भएन। अनि प्राणायामद्वारा आसनलाई जब जितिसक्यो, एउटै आसनमा धेरै बस्ने अभ्यास जब बन्न थाल्यो, गोडा करकराउन छोडे, निदाउन छोडे, बानी पर्यो। बानी परेपछि के गर्ने भन्दाखेरि अर्को अभ्यास के भन्दाखेरि जितश्वास, चञ्चल मनलाई एक ठाउँमा तान्ने अभ्यास हो त्यो प्राणायाम। पूरक कुम्भक रेचक, लोम विलोम, रेचक कुम्भक पूरक, हैन? यो प्राणायाम यसले के गर्छ भन्दाखेरि छरिएको मन बटुल्ने काम गर्छ। किन? ध्यान तपाईको त्यो प्राणायामको विधिमा भनिन्छ कुन प्राणायाम गर्दा कहाँ शरीरको कुन भागमा कसको ध्यान गर्ने, चिन्तन गर्ने, त्यो सिकाइन्छ। त्यसको एउटा विधि पद्धति हुन्छ ध्यान मार्गको, जसले गर्दा तपाईको बिस्तारै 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 शरीर के अरे संसारतिर फैलिएको छरिएको मन त्यहाँ केन्द्रित हुँदै जान्छ। एक मना हुनुहुन्छ तपाईँ। अनि श्वास वायु पनि त अब तपाईको कन्ट्रोलमा हुन थाल्छ। सुरु सुरुमा 30 सेकेन्डसम्म रोक्न सकिने श्वास अब त घन्टौँसम्म रोकिन थाल्छ। वृन्दावनमा हाम्रो अध्ययनकै समयमा धेरै हामी जुगौँ पुराना होइनौँ, हैन? साँच्चै भन्नुपर्दा अझै पनि केटाकेटी भन्दा सुहाउँछ। तर हामीहरूले नै वृन्दावनमा यस्ता यस्ता महापुरुषहरूको दर्शन गऱ्यौँ। अब त खैर उहाँहरूको चोला छुट्यो, कतिपय सन्त त्यस्ता दिव्य हुनुहुन्थ्यो जसले चाहिँ 6-6 महिनासम्म श्वास रोकेर साधना गरेको, त्यस्ता विचित्र विचित्र सन्तहरू।
महापुरुषहरू, त्यो अहिले पनि सम्भव छ भनिन्छ। किन भन्दा प्राणायाम जसमा बडा तागत छ, पावर छ, शक्ति छ। तर विडम्बना के भने जो वास्तविक यस्ता योगी हुन्छन्, ध्यानी हुन्छन्, उनीहरू धेरै संसारको प्रपञ्चमा हाइलाइट हुन चाहँदैनन्, धेरै भाइरल हुन रुचाउँदैनन्। उनीहरू भरिसके अफ क्यामेरा हैन, टाढै रहन्छन् यो जन्जालबाट। अनि जो धेरै हाई हाई भएर माथि माथि मिडियामा छरिएका हुन्छन् उनीहरूमा अब त्यो खोक्रो बोक्रो मात्रै हुन्छ, चिल्लो नि। बाहिरबाट हेर्दा चाहिँ चिल्ला, भित्र त कामै नलाग्ने पो हुन्छ नि त। एकपल्ट भन्नु त राधे राधे, खै त आवाज त अनि आएन त, आफू सुन्नुभयो नि। ल एकपल्ट दोहोऱ्याइ हेरौँ त, राधे राधे। अलिअलि पानी परेर पनि होला, पानी पऱ्यो भने ओसिन्छ पनि नि त। ठिकै छ। आसनलाई जित्ने अभ्यासले, श्वासलाई जित्ने प्राणायामको अभ्यासले। अब तेस्रो नम्बरमा जित सङ्गो जितेन्द्रिय। तेस्रो जित्नु पर्यो कसलाई भन्दा सङ्गतलाई। भरिसके त नि यो दुनियाँ सङ्गत गर्ने लायक चाहिँ छैन। दबाई ओखती अलि तितो तितो हुन्छ है, तर साँच्चै हेर्ने हो भने यो दुनियाँ मतलबी हो, स्वार्थी हो। बिना स्वार्थ कसैले हात अगाडि बढाउँदैन हजुर। यहाँ चाहे परिवारकै सदस्य किन नहोस्, च्वास्स घोच्छ बोल्दाखेरि। तर के गर्ने, वास्तविकता त यही हो। कहीँ न कहीँ केही न केही स्वार्थ त छ हजुर। बिना स्वार्थ श्रीमानले श्रीमतीको मान्दैन, श्रीमतीले श्रीमानको मान्दैन। केही न केही त स्वार्थ छ, यो कटु सत्य हो फेरि। अनि स्वार्थी दुनियाँ भरिसके सङ्गत गर्ने लायक त छैन। तर के गर्ने, अब गृहस्थी हो, लभ you to भन्नै पर्छ हैन, विथ you हुनै पर्छ। व्यवहारिकतामा रहने आन्तरिक रूपले त सम्बन्ध त्यही जोड्ने। प्रभो रहम मम प्रभो, भोलिका दिनमा भनेको त निस्वार्थले तपाईँको औँलो समातेर अगाडि बढाउने भनेको त त्यही हो, त्यही ईश्वर हो। बाँकी दुनियाँ त तपाईँको गोडा ढोग्ने बहानामा समातेर पछार्ने खालको पो छ त। चिल्लो लगाइवरी सुताउँछ, बडा विचित्रको छ। तर यो गृहस्थभन्दा मास्तिरको फेरि अहिले धेरै यी कुरा सुनेर भरे सबै हरिद्वारतिर लाग्नुभयो भने भोलि कसलाई पुराण सुनाउनु, समस्यै छ फेरि हैन। तर थाहा छ त्यति सजिलै कहाँ छिर्छ र हैन, खिया परिसकेको छ नि त, गाह्रै छ। सन्यासको सूत्र, सङ्गः सर्वात्मना त्याज्य। यो प्रसङ्ग मार्कण्डेय पुराण आजभोलि युट्युबमा राख्दैछु म। सायद हिजो एउटा भिडियो राखेको थिएँ, त्योभन्दा पहिलो भिडियोमा एउटा प्रसङ्ग छ, उसको अलर्कको प्रसङ्ग। अलर्कलाई उनकी आमाले काखमा हल्न, त्यो बालक हुर्किँदा ओर्दा ऊ बैरागी हुन्थ्यो, त्यति ज्ञान दिने क्या त्यो आमा। काखबाट व्यक्ति बालक उठ्यो भनेपछि ऊ ज्ञान सम्पन्न भएर उठ्ने के, त्यति मिठो ज्ञान। त्यो मार्कण्डेय पुराणमा आउँछ त्यो प्रसङ्ग, जो युट्युबमा हजुरहरूले सर्च गर्नुभयो भने पाउनुहुन्छ, सुन्नुहोला, बडा मिठो छ। सङ्गः सर्वात्मना त्याज्य सचेत त्यक्तुं न शक्यते। ऊ दिदीकोमा लगाइदिएको छ हिजो, त्यहाँ लगाइदिएको छ। भरिसके सङ्गत नगर्नु दुनियाँको, यदि त्यक्तुम न शक्यते, होइन हौ सुहाउँदैन मान्छेले फेरि पर कुरा पो गर्छन् त, त्यो गौतम नि आमै कस्ती एकल काँटे पो छिन् त, कसैसँग मिल्दिनन् हैन। काहीँ जाँदाखेरि पनि कीर्तनमा शुद्ध ती कुरा हुन्छन् हैन, समूहको बैठकमा शुद्ध कुरा चल्छ। आफू चाहिँ मरिहत्ते गरेर गयो, लु बस है म त गएँ, ढल्किए गर्छिन् घरमा। त्यस्ता कहाँ के जानु, त्यो एक्लो भई यो समाजमा हैन। अब गृहस्थमा आइसके पछाडि बाहिरी रूपमा त केही न केही हुन चाहिँ मलाई पनि त्यो आउँदैन फेरि, त्यो हात्ती दाँत बनाउन नि, त्यो देखावटी एउटा भित्री अर्को, त्यो मसँग छैन। जे छ खुल्ला छ, जो छ भित्र त्यो छ बाहिर है। तर त्यसरी दुनियाँ चल्दैन रहेछ, गाह्रो पो हुँदो रहेछ त। अब साँचो कुरा निस्किन्छ मुखबाट, कहाँ गएर घोच्छ अनि त्यहाँबाट त्यो भित्र सेकेको रोटी जस्तो पो अनुहार हुन्छ त। एकपल्ट भन्नु त फेरि राधे राधे। अलिकति मरमसला त चाहिँदो रहेछ, तर के गर्नु, धेरै चटक मटक मलाई पनि आउँदैन बाहिर नि। बन्नु अरे नरिवल जस्तो, बयर जस्तो होइन अरे भन्छ शास्त्रले। फेरि नरिवल बाहिर कठोर भए पनि भित्र बडा कोमल हुन्छ। बयर बाहिर त बडा कमल हुन्छ, तर भित्र दाँत हल्लाइदिने खालको बसिराखेको हुन्छ हैन। जिन्दगी बरु नरिवल ठिक, कमसेकम भित्र त कमलो छ। सङ्गत यदि त्यागेन साध्य हुँदैन, सम्भव हुँदैन भने ससद्भिः सह कर्तव्यो सताम सङ्गो हि भेषजो। सत्पुरुषको सङ्गत गर्ने, सतजनको सङ्गत गर्ने। जिन्दगीमा सबैभन्दा ठुलो ओखती भनेकै सत्पुरुषको सङ्गत हो। महात्म्यमा पनि यो कुरा आएको थियो हैन। अस्तिको दिन सताम समाजो भविता सप्तरात्रौ सुदुर्लभम भनेर आएको थियो नि त। बेलुका 7 दिनसम्म सज्जनको सङ्गत हुँदैछ है हाम्रोमा, अपूर्व रसरूपैव कथा छात्र भविष्यति भनेर निम्तो गर्नु भनेको थियो। जित सङ्ग जस्तो सङ्गत गरिन्छ नि, आफ्नो पनि स्वभाव बिस्तारै बिस्तारै त ढल्किँदै जान्छ उतैतिर। सङ्गत गुनाको विवाहको क्रममा वर कन्या हेर्दा धेरै उसको परिवार हेर्नतिर नजानु अरे हैन। धन कति छ, पढेको कति हो, डिग्री कहाँ के छ, उसको सङ्गत कस्तो छ त्यो चाहिँ हेर्नु अरे। यदि सङ्गत ठिक छ भने उसले धन भनेको त भोलि पनि कमाउन सक्ला हैन, भन्न सकिँदैन नि त कति बेला कसका दिन फिर्छन्। तर यदि सङ्गत चाहिँ खराब छ भने सावधान भन्छ, त्यहाँ कुनै पनि बेला दुर्घटना हुन सक्छन्, कुनै पनि बेला भुमरीमा आफू पनि पर्न, आफू त जान्छ जान्छ, चपेटामा कतिलाई लान्छ हैन त, गाह्रै हुन्छ नि त। बडा ठुलो रोल हुन्छ सङ्गतको। कीटोपी सुमनः सङ्गात, एउटा किरो पनि नि हजुर यो फुलको सङ्गत गरेर कहिलेकाहीँ त देवताको माथि पो पुग्छ त एउटा किरो है। सङ्गतको कति प्रभाव हुन्छ, एउटा फुलको सङ्गत गरेर भने माथि पुग्छ। श्रेष्ठ जनहरूको, साधक पुरुषहरूको सङ्गत भरिसके राम्रो। कतिवटा कुरा भए? तीनवटा। जितासनो जिता श्वासो जित सङ्गो जितेन्द्रिय। चौथो नम्बरमा पर्छ हजुर ध्यान मार्गीले जित्नै पर्ने कसलाई भन्दा अरू कसैलाई जितौँ नजितौँ अरूलाई जितिराख्नु पर्ने काम पनि छैन हैन। जित्ने आफूलाई हो, आफ्ना इन्द्रियहरूलाई हो। अरू भनेका त बाहिरका कुरा हुन् हैन, तर खतरा त आफ्नैबाट हुन्छ नि। सबैभन्दा खतरा आफ्नैबाट हुन्छ, परबाट त्यत्रो धेरै डर हुँदैन। भेद खोल्ने त आफ्नै हुन्छ, रावण मार्ने त विभीषण नै हो, भेद दिने हैन त।
केवल रामले त मार्न सकेको थिएन नि त। रावण मर्यो कहाँबाट भन्दा आफ्नैले भेद खोलेर रावण मर्यो। आफ्नै इन्द्रिय धोकेबाज बनेर चाहिँ अब यहाँ बडा चिल्लो लगाएर साथमा बसिदिएका छन्। एउटाले गर्दाखेरि एउटा स्वादको चक्करमा माछो मर्छ अरे। जिब्राको चक्करमा नि माछो त्यो बल्छीमा पस्छ, त्यो खानेकुराको लोभले आएर छेडिन्छ, जिन्दगी गुमाउँछ। मिठो सङ्गीतको लोभमा परेर मृग मारिन्छ। नक्कली हात्ती बनाएर हात्तीलाई फसाइन्छ अरे, खाल्डोमा पारिन्छ। अनि हाम्रा त फेरि एउटै मात्रै छन् र त्यस्ता कति छन् कति। आँखाले अर्कैतिर लान खोज्छ, कानले अर्कैतिर कुदाइराखेका हुन्छ, जिब्रोले अर्कैतिर कुदाइराखेका हुन्छ। बह्व्या सपत्न्यैव गेहपतिं लुनन्ति। भागवत सप्तम स्कन्ध उत्तरार्ध। मानव अनेक पत्नीहरूले एउटा पतिलाई लुछाचुँडी गरे जस्तो पो बनाइराखेका छन् अरे त हामीहरूलाई। यी भित्रै चलि पो राखेका छ त महाभारत, देखिँदैन फेरि, थाहा पनि हुँदैन भित्रभित्रैको द्वन्द्व नि। कति बेला कानले कहाँ कुदाउँछ, कति बेला आँखाले कता पुर्याउँछन्, जता हिँड भनौँ त्यतै कुदिहालिन्छ, होइन त? जितेन्द्रिय, जबरजस्ती होइन। फेरि अस्ति पनि मैले भनेको थिएँ नि, जबरजस्ती हिँड त्यहाँ पुराण सुन्न बस, जबरजस्ती ल्याएर बसाइयो भने त्यो बसे पनि त्यसले पुराण सुन्छ त? सुन्दैन। ऊ आफ्नो इच्छाले आउनु पर्यो नि त, अनि न सुन्छ। हो त्यस्तै यी इन्द्रियहरूलाई पनि बलपूर्वक जबरजस्ती होइन, कुनै न कुनै माध्यमले यिनै कथा चिन्तन काहीँ न काहीँ यिनीहरूलाई चाहियो के ठाउँ चाहियो। ठाउँ पाए भने त यिनीहरू पनि जान्छ, ठाउँ पाएनन् भने न छरिने हुन्, भट्किने हुन्। यी चारवटा चिजमा राम्रो अभ्यास गर्ने, अनि त्यो अभ्यास पश्चात स्थूले भगवतो रूपे मनः सन्धारये धिया। बुद्धिमानी व्यक्तिले ती चारवटा चिजमा अभ्यास गरिसके पछाडि भगवानको स्थूल स्वरूपमा मन जोडिदियोस्। त्यो स्थूल स्वरूप भनेको के हो? पातालमेतस्य हि पादमूलम् पठन्ति पार्ष्णि प्रपदे रसातलम् महातलं विश्वसृजोत गुल्फो तलातलं वै पुरुषस्य जङ्घे पातालमेतस्य हि पादमूलम् पठन्ति पार्ष्णि प्रपदे रसातलम्। पादतलम पातालम, जो मुनिका सात लोक भनिन्छ नि, अतल वितल सुतल तलातल रसातल महातल पाताल, योभन्दा मुनिका त्यो सबैभन्दा तल्लो पर्छ पाताल। पाताल भनेको के भन्दा भगवानको पादतल पैतालो है। अनि त्यहाँभन्दा मास्तिर आयो पठन्ति पार्ष्णि प्रपदे रसातलम। यो पाउको पन्जाको मास्लो भाग, त्यो चाहिँ कुन लोक पर्दछ भन्दा रसातल। महातलम विश्वसृजोथ गुल्फौ, गोलीगाँठा अलिकति मास्तिर आयो, त्यो महातल हो। तलातलम वै पुरुषस्य जङ्घे, जङ्घा प्रदेश पिडुला, त्यो चाहिँ भगवानको तलातल भनेर बुझिन्छ। यसरी नै यो भूलोक भनेको नाभिसरह गृणन्ति भनेको छ, बीचमा पर्छ नि त मध्य प्रदेश। भूलोक भनेको बीचको भाग पर्दछ। योभन्दा माथि अन्य छ लोक छन्, भुव, स्व, मह, जन, तप, सत्यलोक। क्रमशः नाभि प्रदेशबाट माथि गएपछि सत्यलोक भनेको भगवानको शिरो प्रदेश हो। हासो जनोन्माद करी च माया दुरन्त सर्गो यद पाङ्ग मोक्ष। माया भनेको अरू कोही केही होइन, भगवानको मुस्कान नै माया हो। नद्योस्य नाड्यो ततनुरुहाणी महिरुहा विश्वतनोर नृपेन्द्र। हे नृपेन्द्र, विश्वतनो विराट पुरुषको नद्योस्य नाड्य, जति पनि नदी बगेका देखिन्छन् यी नाडीहरू हुन्, अनि जति पनि यो हरियाली देखिन्छ ती रोमावलीहरू हुन्। यो सम्पूर्ण विश्व ब्रह्माण्ड भर परमात्माको शरीरमा जब घटित गराएर श्रवण गराउनु भयो, बडा छक्क पर्नुभयो परीक्षित। हेर राजन, सद्यो मुक्ति र क्रम मुक्ति त्यो पनि दुईटा हुन्छ। यहाँ हाम्रो सिस्टम के छ भने म अलि बाल्यावस्था पारीतिर बिताएँ धेरै, त्यहाँको सिस्टम चाहिँ सरकारी यो पुलिस प्रशासनको जागिरमा, यहाँ पनि त्यही होला लगभग लगभग। सिधै एसपीको इक्जाम दिएर चाहिँ एसपीको जागिर खान्छु भन्न पनि पाउने खालको सिस्टम, इन्सपेक्टरको जागिर खाने सिस्टम, अथवा तलबाट सैनिकबाट सिपाहीबाट प्रमोसन हुँदै हुँदै माथि जाने सिस्टम, त्यो दुईटा सिस्टम हुन्छ। यो मुक्ति पनि त्यस्तै रहेछ। एउटा पशुबाट चाहिँ मनुष्यमा आउनु, मनुष्यबाट पनि निम्न कुलबाट श्रेष्ठ कुल हुँदै उच्च कुल हुँदै हुँदै अनि अन्तिममा गएर भगवत प्राप्ति हुनु। र एउटा छ जुन अवस्थामा छ त्यही अवस्थामा डाइरेक्ट भगवानसँग सम्बन्ध जोडेर मुक्त भएर जानु, जसलाई सद्यो मुक्ति भन्छ। क्रम मुक्ति भनेको उन्नति हुँदै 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 पहिले झाँकीमा हिँड्यो, त्यहाँबाट कलाकार बन्यो, त्यहाँबाट ब्यासमा बसे जस्तो नि, त्यो क्रमशः क्रम मुक्ति भयो त्यो चाहिँ। तर एउटा कुरा राजन, जबसम्म व्यक्तिको चित्त परमात्मामा जोडिँदैन कुनै न कुनै माध्यमले, तबसम्म यो संसारमा उसले सुख चाहिँ भेट्न सक्दैन। कुन कामनाको लागि कुन देवता विशेषको उपासना साधना गर्ने त्यो पनि यहाँ चर्चा गर्नुभयो र भन्नुहुन्छ, इत्यभिव्याहृतौ राजा निशम्य भरतर्षभ किमन्यत् पृष्टवान् भूयो वैयासकैमृषिं कवि। शौनकादिक ऋषि मुनिहरूले बीचमा भन्नुभयो, बडा मिठो कुरा पो चलेछ त गुरुजी त्यहाँ त। अनि श्री सुखदेवजीले विराट पुरुषको चर्चा यसरी गरिसके पछाडि, एतत् श्रुत्वा यो सुनिसके पछाडि ती राजा परीक्षितले के भने, कस्तो रियाक्ट गरे भन्छौँ नि हामी, हैन? उनको त्यो परिस्थिति कस्तो थियो त्यति बेला हेर्नुहोस् न गुरुदेव। आयुर्हरति वै पुंसाम उद्यन अस्तं चयन असौ तस्यर्थे यत क्षणो नीत उत्तम श्लोक वार्तया। आयु त हाम्रो हरण भएर जाँदैछ, चाहे हामी सत्सङ्गमा आऊ चाहे हामी नआऊ, एक दिन साङ्गे त आउँछ, होइन त? म गइनँ भने कर्णरियाको पुराणै रोकिने होइन, मै नआउँदा त पुराण रोकिँदैन। काहीँ न काहीँबाट सङ्कल्प गरेर थालेको हो, यो चल्छ जान्छ, समयले चलाउँछ, लिएर जान्छ। उद्यन अस्तम, जो सूर्योदय हुँदैछ सूर्यास्त हुँदैछ, दिनानुदिन दिनानुदिन हाम्रो आयु क्षय भएर जाँदैछ। आयुर्नश्यति पश्यतां प्रतिदिनं याति क्षयो यौवनम। हेर्दा हेर्दै आमै फुपू हो, अब त मेहेन्दी नलाउँदा त नचिनिने पो हुनुभएछ त, होइन? के हो यो पनि अर्को लगाएको भनेपछि त नभेटेको धेरै पो भएछ त। कहिले भेटाएको थियो हामीहरूले? 62मा होला होइन, पर मालदिदीकामा तिजमा भेला भएका। ए 20 वर्षमा त अर्कै पो हुनुभएछ त।
कसैले पछाडिबाट यसो कोट्या बिचरा दुःख छ नि, के के भयो, त्यस्तै हो नि। दुःख परेपछि अनुहार छिटै अर्कै हुन्छ। धन्न थामेकी पो छिन् त, पोरै बैतरनी गर्या। हेर्दा हेर्दै परिवर्तन हुँदा हुँदै हुँदा हुँदै एक दिन मलामीसम्म पनि तयार हुन्छ। देख्दा देख्दै पो जान्छ त चिप्लिएर, होइन रे? थाम्ने कोसिस त बडा गर्छौँ, तर के गर्ने हजुर, हाम्रो हातमा छैन। रिमोट कन्ट्रोल त अर्कैका हातमा छ। हामी त कठपुतली भन्छ नि, यसो यसो औँला घुमाउँदै पर नचाउँछ कि एउटा डोरी बाँधेर कठपुतली। हामी त नाच्ने हौँ, हामी त बगेका खोलाका बिचमा बगेका ठुटा हौँ। कहिले कता पुर्याइदिन्छ, कहिले डेनमार्क त कहिले अस्ट्रेलिया, होइन? जता पठाउँछ त्यतै नै जाने हो। इच्छाले हुन्छ, हुँदैन हजुर केही पनि। चाहे हामी सदुपयोग गरौँ, चाहे हामी दुरुपयोग गरौँ, समय त बितेर जाँदैछ, क्षय भएर जाँदैछ। कसैको सुतेर बित्छ, कसैको झगडामा बित्छ, कसैको सत्सङ्गमा सत्सङ्ग सुनेर बित्छ। जसले सदुपयोग गर्यो त्यही आयुले उसले पायो, कमायो। जसले दुरुपयोग गर्यो उसले त्यही आयु आफ्नो गवायो। अब बाँच्नकै लागि त तरवः किम न जीवन्ती, यी रुख बोट बिरुवा पनि त बाँचेकै छन् नि, होइन र? बाँचेकै छन्। हामीहरूले जति उखेले पनि काहीँ न काहीँबाट पलाउँछन्, आउँछन्, बाँचेकै छन्, होइन? हामी अलि देखिने गरी सास फेर्ने खालका पर्यौँ नि त। वस्त्रा किम न श्वसन्ती, आरानमा लागेको त्यो खलाती भन्दो रहेछ नेपालमा नि, नेपालीमा खलाती आरान, जो कतिपय पुग्नु पनि भएको होला, प्राय पुगिएकै छौँ नि हामी। कुन चाहिँ त्यत्रो भिआइपीको कहिले पनि नदेखे जस्तो। अबको पिँढीलाई चाहिँ कोनी कोनी है, अबको हाम्रो पिँढीलाई चाहिँ नानी दुध कहाँबाट केले के को दुध पिउँछ भनौँ, डायरीको भन्छन्, गाईको हुँदैन। किन गाह्रै गाह्रै छ नि त अब त। हरियाणामा हामी बस्दाखेरि एकजनाले भन्थे, गुरुजी यो धानको रुख कत्रो हुन्छ भने, कहाँ विदेशमा गएर के को रुख पो मरिचको ठुलो रुख हुन्छ भनेर कसले भने भनेर एकचोटि हल्ला पनि आएको थियो, होइन? ठुल्ठुला रुख हुन्छन् मरिचका भन्ने कसले भन्यो अरे, अलिक भिआइपीले भन्थे। अब त्यस्तै हो, बोल्दै जाँदा कतिपय शब्द कहाँ पुग्छन् के हुन्छन्, अब त्यसलाई सच्याउनु पनि पर्छ। बोल्नेले चिप्लिदियो भने बुझ्नेले मिलाएर बुझिदिनुपर्छ। अलि भिआइपीका त त्यसो गर्नुपर्छ नि त, विपक्षमा बोल्नु हुँदैन फेरि धेरै। एकपल्ट भन्नु होला राधे राधे, यति चाहिँ फेरि खुलेर बोल्दा हुन्छ है, राधे राधे। सासै फेर्नका लागि त त्यसले पनि त सास फेरे हुन्छ नि त, त्यो आराममा लागेको खलातीले। होइन होइन, हामी त यसो खानपान पनि गर्छौँ नि त, सास फेर्ने मात्रै होइन। नखादन्ती नमेहन्ती किम ग्राम पशवो अपरे, ग्राम पशवः, ती पशुहरू पनि त खान्छन्, मलमूत्र विसर्जन गर्छन्, खाने पिउने मलमूत्र त्याग्ने हो, त्यो पशु जस्तै भइहाल्यो नि, होइन? वैशिष्ट्यता के? यदि त्यतिमै सीमित रहने हो भने त त्योभन्दा मास्तिर त उठेन नि। स्वविडबराओष्ठखरै संस्तुत पुरुष पशु नयत कर्णपथोपेत जातो नाम गदाग्रज। जसको जिन्दगीमा मन चित्त लगाएर गदाग्रज भगवानको नाम यो कर्णबाट भित्र गएन नि, त्यो त पुरुषको रूपमा मनुष्य रूपेण मृगाश्चरन्ती भन्छ। हेर्दा मात्रै मान्छे पो त। हुन त अहिले पनि कुन चाहिँ मान्छे भएको छौँ र हामी साँच्चै ऐना हेर्ने भने त अर्कालाई भने होइन, फेरि आफैलाई भने हो है, ऐना हेर्नुपर्छ। जो मानवमा हुनुपर्ने मानवता हो, के 10% पनि हामीमा छन्? जो मानवता हुनुपर्ने हो, हाम्रो मानवीय गुण 10% पनि भइदिएदेखि त चित्त बुझाउनु नि। तर के गर्ने, उही आजभोलिका उपात्ते बाहुन पो त म भने जस्तो नि, नागरिकतामा त त्यही छ। तर अब साँझ पऱ्यो भने दुईजनाले समातेर घर पुर्याइदिनु पर्छ। भाउजू दाइलाई ल्याइदिएछ, त्यो प्यान्ट उता नालीमा चोपिएछ, अलिक धोइदिनु है। उपाध्याय बाहुन हो नि त, नागरिकता त त्यही छ। त्यस्तै त्यस्तै अवस्था, दुरावस्था। विलेवतोरुक्रम विक्रमानि न शृण्वत कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके वसुत न चोपगायत्युर्गाय गाथा। ये उरुक्रम विक्रमा न शृण्वन्ति, कर्णपुटे उरुक्रम विक्रमा न शृण्वन्ति, जुन कानमा कहिले पनि भगवानका गुणानुवाद ती कानले सुन्न मान्दैनन् भने ती कान चाहिँ कस्ता हुन् अरे? विलेवत सर्पको बास बस्ने दुला जस्तै मात्रै हुन् अरे, काम नलाग्ने नि, सर्प बास बस्ने प्वाल जस्ता मात्रै हुन्। तत् जिह्वा असती, असती नसती, त्यो काम लाग्ने होइन अरे त्यो जिब्रो नि। कुन जिब्रो भन्दा जुन जिब्राले भगवानको नाम लिँदैन त्यो जिब्रो। त्यो जिब्राले बोल्नु र यो बर्खायाममा हिँड्दा उता चारालीका जङ्गलमा भ्यागुत्ता कराउनु उति बुटाबारी छेउमा नि त्यो पा भ्यागुत्ता रातभरि कराउँछन् नि, सुत्न दिँदैनन् उस्तै एकान्त घरमा त नि। त्यो जिब्राले बोलेको र त्यो पा कराएको उस्तै अरे, बेमतलब। जिह्वा सती दारदुरी के बसुत नचोपगायत्युर्गाय गाथा। भगवत गाथा जुन जिब्राले गर्दैन, भगवान नाम जुन जिब्राले लिँदैन त्यो बेकार। भार परम पट्ट किरीट जुष्टम, श्रेष्ठ अङ्ग हो शिर, हैन? शिर श्रेष्ठ, अपि उत्तमाङ्गम, उत्तम अङ्ग, श्रेष्ठ अङ्ग शिर। अनि त्यही माथि पट्ट किरीट जुष्टम, पट्टा भनेको त्यो पगडी भन्छ हाम्रो नेपालीमा, प्राय टोपी हैन? सुन्दर राम्रा टोपी लगाएको छ अथवा सुनकै मुकुट लगाएको किन नहोस् शिर, तर भगवानका अगाडि झुक्दैन भने चाहिँ त्यो के हो भन्दाखेरि भारह परम, त्यो ज्यानका लागि भारी मात्रै हो, अरू केही होइन। बजारबाट कलकलाउँदो लेखेर ल्याएको फर्सी घरमा आएर चिर्दा त छैन है, भित्र त नाक थुन्नु पर्ने खालको पो छ। कुहिएको फर्सी बोकेर ल्याए जस्तो नि, यो काम लाग्दैन अरे। धेरै कुरा यहाँ चर्चा गर्नुभयो, यानि कि हाम्रो शरीरका जुन जुन अङ्गहरू परमात्मासँग यदि जोडिँदैनन् भने तिनीहरूको खासै धेरै काम छैन। अब समय नहेरी पनि उपाय छैन। आनन्द, बडा आनन्दको चर्चा छ। अगाडि गएर परीक्षितले जिज्ञासा राख्नुभयो कि यस्तो विचित्रको विराट स्वरूप बनाउनुहुन्छ परमात्माले कसरी? यो त बडा विचित्रको छ। कस्तो विचित्र? उत्तिकैमा त्यही हावा, त्यही पानी, त्यही भुइँ, रोपियो के भन्दा कागतीको बिरुवा, त्यसमा फल लाग्छन्, स्वाद कस्तो हुन्छ हैन? फेरि ठ्याक्कै त्यो जराले भेट्ने ठाउँमा रोपेको डल्ले कान्छी फुपूले माथि कन्यामबाट ल्याइदिएको बिरुवा नि, त्यसको स्वाद कस्तो हुन्छ भन्नु त? माटो त त्यही हो, हावापानी त्यही हो, अर्कै स्वाद हुन्छ। अनि फेरि माइलीले रहर गरेर त्यो करेलाको त्यो ठुलो जातको भनेर ल्याएर रोपिदिए ती नि। अब पछि फल्छ त्यसमा कस्तो तितो हो। अनि त्यही करेला बेरिँदै चढेको त्यो ग्यामरा हो, स्वाद टोक्दा कस्तो?
गुलियो। विचित्रको छ कि छैन? त्यही हावा, त्यही पानी, त्यही भूमि, त्यही वातावरण, त्यहीबाट उब्जिएको स्वाद भिन्न भिन्न। अरू त अरू धेरै पर किन जाने, आफैमा आऊ। अब आफैमा एउटै आमाले जन्माएका सन्तान हैन, एउटै बाआमाबाट जन्मिया, तर न मन मिल्छ, न विचार मिल्छ, न स्वभाव मिल्छ, न अनुहार मिल्छ। सबैका भिन्न भिन्नै बदल। एउटा मेसिन बसेर दोकानको हिसाब गर्दैछ, अर्काले सब्जी के ल्यायो भनेर बसेर सोचिरहेको छ। कम्पनी एउटै हो, फ्याक्ट्री एउटै हो, तर भिन्नता हेर्नुहोस् त, कसैमा समता छैन। अनि यस्तो विचित्र संसार। अनि भनिन्छ फेरि जे जति अहिले यो पण्डालभित्र हामी छौँ, पण्डालभित्र होइन विश्व ब्रह्माण्डमा जे जति छौँ, सर्वं विष्णुमयं जगत। सञ्चालन गर्ने, आन्तरिक रूपमा बसेर सञ्चालन गर्ने त त्यही ईश्वर एउटै हो अरे। एकोहम बहुश्याम, एक्लै भए धेरै बनेर बस्नु पर्यो, भरे समेटिँदा त नि कुरो त एउटै रहेछ। सागर से उठा बादल बनकर, बादल से गिरा बरसा बनकर, फिर नहर बनी नदियां गहरी, तेरे भिन्न प्रकार तो एक ही है। पानी त पानी हो। ठुलो समूहमा एक ठाउँमा भेला भयो, नाम रह्यो समुद्र, सागर। त्यहाँबाट उठ्यो भाप, त्यहाँबाट अलि माथि गयो कुहिरो, त्यही अलि माथि गयो बादल। पानी त पानी हो। अनि त्यही बादल माथिबाट झर्यो वर्षा, अनि छानाबाट तल आयो बलेसी, त्यहाँबाट थोरै थोरै मिलेर बग्न थाल्यो कुलेसो, त्यो अलि बढ्यो ठुलो भयो पैनी, अनि अलि परतिर गएर अर्की मिल्न गइन् बहिनी, भयो खोला, ती खोला मिल्दै गए नदी, अनि नदी गएर मिले कहाँ? सागर। पानी त पानी हो, त्यो बलेसीको रूपमा झरेको पनि पानी हो, कुलेसो बनेर बगेको पनि पानी हो, खोलामा बग्ने पनि त्यही पानी हो, नदीमा बग्ने पनि त्यही पानी हो, तर परिस्थिति अनुसारका भिन्नता छन् उसमा। ठिक त्यस्तै त्यो जगदीश्वर। बिजुली त एउटै हो हजुर, यो पंखा चलाउने पनि माइक बजाउने पनि, करेन्ट त त्यही हो, यो बत्ती बाल्ने पनि, फ्रिज चलाउने पनि बिजुली त्यही हो, हिटर चलाउने बिजुली पनि त्यही हो, करेन्ट त त्यही हो नि त। तर यन्त्र अनुसार उसले काम गरिराखेको हुन्छ। ईश्वर त त्यही हो, व्यक्ति अनुसार शरीर अनुसार सञ्चालन गरिराखेको हुन्छ। कसैलाई राम्रो कार्यमा नियुक्त गरिराखेको हुन्छ भने कसैलाई नराम्रो कार्यमा पनि नियुक्त गरिराखेको हुन्छ। स्वभाव उसको आफ्नो आफ्नो बनाइदिएको हुन्छ। यो विचित्र बनिनुहुन्छ कसरी? अब गएर श्री शुकदेवजीले द्वितीय स्कन्धको चतुर्थ अध्यायमा गएर, घडीले त मध्याह्न पुर्याउन आँटो, बल्ल 4 अध्यायमा टेकिँदै रहेछ। भोलि हाम्रो चतुर्थ दिन फेरि विधिले भन्छ सप्ताहको चतुर्थे कृष्ण जन्मनी, त्यसो पो भन्छ त। सप्ताहको विधिले यदि हामीहरू अगाडि बढ्दै गर्दा चतुर्थ दिवसमा भगवानको प्राकट्य हुनैपर्छ। सौभाग्यले यहाँ त दुई दुईवटा पर्व पर्दैछन् यो यज्ञमा। भोलि चतुर्थ दिनमा पनि हामी कथाको माध्यमले पुग्नै पर्छ र हाम्रो जागरणको दिन पनि जन्माष्टमी पर्दैछ। डबल डबल उत्सव हैन त? दुईटै हातमा लड्डु, बीचमा पनि भरे पनि आनन्द गर्दै भन्दै जाँदा परिस्थितिले त्यस्तो त्यो दियो, भाग्यले दियो। मङ्गलाचरण गरे पश्चात यो सृष्टि प्रकरण, विचित्र सृष्टिको विषयमा चर्चा सुरु गर्नुभयो। यही प्रश्न कुनै दिन देवर्षि नारदले ब्रह्मा समक्ष गर्नुभएको थियो। देव देव नमस्तेस्तु भूत भावन पूर्वज, तद्विजानीहि अज ज्ञानम आत्मतत्त्व निदर्शनम। हे प्रभु, मेरा लागि त विश्वको कर्ता धर्ता हजुर हैन त? सन्तानको लागि बाबु सर्वै सर्वा हो।
अनि त्यही माथि ब्रह्मा भनेको त जगत सृष्टि उहाँको ड्युटी हो, भनेपछि त जगत पिता हो उहाँ। तर आज हजुर पनि ध्यानमा बस्नु भएको छ, कसको? हजुर कसको इसारामा चल्नुहुन्छ? ब्रह्माजीले भन्नुभयो, बाबु नारद साह्रै कायदाको कुरा उठायो, म पनि स्वतन्त्र होइन, म पनि निश्चित आयु उमेर अवस्था लिएर आएको हुँ, जागिरे हुँ, व्यवसायी होइन। मलाई पनि कसैद्वारा नियुक्ति दिएको हो, मेरो पनि एउटा निश्चित आयु उमेर अवस्था छ। कसको इसारामा चाहिँ यो दुनियाँ चलेको छ त? हेर बाबु, प्रकृति र पुरुष, परम पुरुष, यी दुईको साम्यावस्थामा जगत प्रलय हुन्छ, वैषम्य अवस्थामा सृष्टि प्रारम्भ हुन्छ। प्रकृति र पुरुषको जब कल्पान्त प्रलय महाप्रलय भयो, जलमय संसार भयो, मात्र एउटा त्यो परम पुरुष, आदि पुरुष, अनादि पुरुष मात्र छ। प्रकृतिले पुरुषलाई देखे, प्रकृतिमा एक प्रकारको हलचल उत्पन्न भयो, क्षोभ उत्पन्न भयो। जस्तो शुक्ल पक्षमा, अब हामीलाई अलिकति गाह्रो हुन्छ किन हाम्रो देशको सिमाना समुद्रसँग भेट्दैन कहीँ पनि। यो समुद्र शुक्ल पक्षमा समुद्रको छाल माथि माथि आउँछ, बढेर आउँछ। किन? जति जति चन्द्रमाको कला बढेर जान्छन् त्यति त्यति समुद्रको ताल तरङ्ग पनि बढेर आउँछ। अनि जहाँ कृष्ण पक्ष आउँछ समुद्र पनि शान्त हुँदै जान्छ। कतिपय पुष्प छन् यस्ता, त्यो एउटा मग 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 बास्ना आउँछ नि, सेतो पुष्प, चमेली हैन, पारिजात त प्राय दिनै पछि फुल्छ आफ्नो सिजनमा, तर यो चमेली जो पुष्प एउटा लहरो आएर सेतो फुल्छ, बास्ना मिठो आउँछ है। त्यो पुष्प पनि शुक्ल पक्षमा धेर फुल्दो रहेछ। मैले अध्ययन अनुसन्धान भर्खर भर्खर गरेँ। कृष्ण पक्षमा कम फुल्छ, शुक्ल पक्षमा धेरै फुल्छ। किन? चन्द्रमा हुन त यो वनस्पतिलाई रस दिने भनेकै चन्द्रमाले हो नि त। चन्द्रमाको रसद्वारा यो प्रफुल्लित हुने प्रकृति हो, औषधीय वस्तु। हाम्रो खानपानको जो जति पनि अन्न छ त्यसलाई औषधि भन्छौँ, त्यसमा औषधीय तत्त्व दिने भनेकै चन्द्रमाले हो। धरतीले उमार दिने हो, चन्द्रमाले रस भरिदिने हो, सूर्यले पकाउने हो, अनि हामी चाहिँ रेडिमेड आनन्द लिने हो, होइन त? अझै चित्त नबुझेर चाहिँ 10 खाले मसला लगाएर खान थालिया थियो, डाक्टरले खबरदार भनेर सुई हाल्यो, अनि अब उसिनेर खान थालियो गुरुजी भन्न दिन आउँछ, होइन? प्राकृतिक शरीर पनि प्राकृतिक हो, वस्तु पनि प्राकृतिक, यसले सजिलै एक्सेप्ट गर्छ। जब बनावटी चिज प्राकृतिक शरीरलाई दिन थालिन्छ नि, उसले एक्सेप्ट गर्दैन। एक्सेप्ट नगरेपछि के हुन्छ, एकातिर थन्किन्छ, सड्छ, कुहिन्छ, बिमारी बन्छ। अनि जाउँ डाक्टरकातिर जाउँ अब झोला बोकेर। अनि बडा गर्वले भनिन्छ, गुरुजी 35,000को त गोली मात्रै छ हौ, त्यो ठुलो खालको पत्ता महिनाको, धन्न कान्छाले पेलिया छ। अलिअलि भत्ता त आउँछ नि, के गर्नु, त्यो भिटामिन भन्दो रहेछ, फेरि खाना रुच्दैन, पटक्कै ड्याउ ड्याउ आएर नि केही गर्दा सन्चो हुँदैन। त्यो भिटामिनले चाहिँ अलिअलि काम गर्यो, आफ्नो भत्ता त त्यतै गयो। बेला बेला पुरानो लाउन त भनौँ, फेरि माइलाले जग्गामा पैसा हालेको छु भन्छ, निकाल्दैन, होइन? कताबाट पुरानो लाउनु, शरीर रोगी भने जस्तो साथ दिँदैन। अनि शुक्ल पक्षमा जसरी चन्द्रमालाई भेट्न खोज्छ सागरले, त्यस्तै त्यो प्रकृति परम पुरुषलाई देखेर एक प्रकारले ताल तरङ्गित भइन्, क्षोभ उत्पन्न भयो, जहाँबाट सबैभन्दा प्रारम्भमा महत्तत्व नाम गरिएको वस्तु उत्पन्न हुन्छ, महत्तत्वको उत्पत्ति हुन्छ।
अनि त्यही महतत्वको माध्यमद्वारा पञ्चमहाभूत, पञ्चतन्मात्रा, होइन पहिला सत्व रज तम, यो त्रिगुण हुन्छ, महतत्वबाट त्रिगुण। अनि त्रिगुणहरूमध्ये सत्वगुण, रजोगुण, तमोगुण मध्ये निकृष्ट कनिष्ठ जो तमोगुण हुन्छ त्यो विकृत भएर त्यहाँबाट पञ्चमहाभूत उत्पन्न हुन्छन्, पञ्चतन्मात्राहरू उत्पन्न हुन्छन्। पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश क्रमशः। अनि पञ्चतन्मात्रा शब्द, स्पर्श, रूप, रस, गन्ध, यी क्रमशः उत्पन्न हुँदै जान्छन्। रजोगुणबाट कर्मेन्द्रियहरू, सत्वगुणबाट अधिष्ठात्री देवताहरू। यसरी राजन जति पनि सृष्टि देखिँदैछ नि, यो त्रिगुणमय सृष्टि त्यो ईश्वरले गर्नुहुन्छ। भगवान नारायणको नाभि सरोवरबाट कमलको उत्पत्ति, जसमा मेरो उत्पत्ति भयो, स्वयंभू भनिन्छ। त्यही भएर ब्रह्माजीलाई स्वयं उत्पन्न भएको शरीर हो। ब्रह्माजीको उत्पत्ति जति बेला भयो चारैतिर हेर्नुहुन्छ जलमय संसार। मनमा शङ्का छ, को हम अहम क, चिनाइदिने छैनन् कोही। अब आज भोलि पो जन्मिन पनि पाउँदैन, फेसबुकमा भाइरल भइहाल्छ बेबी सावर, हैन, भित्रैदेखि खुसियाली सुरु हुन्छन्। अनि बाहिर जन्मियो कि अब कतिवटाका वालमा आयो बधाई छ मलाई फुपू भए म, हैन, उता अब कसले पोस्ट गर्छ, साइनो लिएर आउँछन् नि त झुन्डाउने। आमै हेर त नाक्ची माउलाका बातिर गयो कि क्या मराएको, दिदी भन् दिदी, ऊ अल्मल्ली राखिया हुन्छ, कहाँ आए आए, हैन। एउटाले आउँछ दिदी भन्न लाउँछ, अर्को आउँछ दादा भन्छ, त हट दादा, नानी बाबा भनिदेऊ बाबा। ऊ पनि कन्फ्युजमा हुन्छ, एक थोक भन्न लाउनु नि, यहाँ एउटै पक्रिन सकेको छैन, आफै को थाहा छैन। एउटाले आउँछ एक थोक भन्न लाउँछ, अर्काले आउँछ अर्कै थोक, न यो बस्छ न त्यो बस्छ, तनाव नि। अति बिचरा ब्रह्माजीलाई न दिदी भन्न सिकाउने कोही आइलाग्छन्, न दादा भन्न सिकाउने कोही आइलाग्छ, कोही त छैन। चारतिर हेर्छन्, पानीभन्दा परतिर केही छैन, मनमा शङ्का छ अहमका म को हुँ। अन्तिममा हेर्नुभयो बसेको छु कहाँ भन्दा कमलमा, यसको कोही न कोही आश्रयस्थल त होला तल। ओर्लिनु भयो खोजी गर्न, धेरै वर्ष लगाउनु भयो खोजी कार्यमा, अह फेदमा पुगिएन, डर लाग्यो कहीँ भरे बिचमा गएर गल्लियो भने, तल न माथिको भइयो भने के गर्ने। फेरि माथि जानुभयो, त्यही ठाउँमा बस्नुभयो, शङ्का यथावत को हम। धेरै यत्न प्रयत्न जब गरियो, एउटा शब्द ब्रह्माजीको कानमा आयो के, स्पर्शेषु यत षोडशमेकविंश तप। स्पर्श संज्ञामा पर्ने 16औं र 21औं वर्ण त र प, पानीको थोपो झर्यो तप भनेको तपस्या गर्नुपर्ने भयो, अनि मात्रै आफूले आफूलाई चिनिन्छ। बिना तपस्या बिना साधना उही नक्कली नागरिकता गोजीमा राखेर हिँड्ने मात्रै हो। वास्तविक रूपमा आत्मपरिचय पाउन गाह्रो छ। आफैले आफैलाई नचिनेर पो बर्बाद हुँदो रहेछ त। लौ गुरुजी यो के खाले कुरा गर्नुभयो तपाईँले, आफूले आफूलाई चिनिँदैन? चिनिँदैन त रहेछ त। एकपल्ट फेरि भन्नु त राधे राधे। कसरी? अब म केही प्रश्न हजुरहरूलाई गर्छु। के भन्नुहुन्छ, म आँखो भन्नुहुन्छ कि मेरो आँखो भन्नुहुन्छ? लु भनौँ त हजुर। किन मेरो आज दाहिने आँखो फुरफुराउँदैछ बुहारी, होइन? मेरो आँखा भनिन्छ नि, म आँखा भनिन्छ त? भनिन्छ मेरा आँखा। मेरो कान त्यसै बद्दैछ हौ, 2-3 दिन भयो। मेरो कान, म कान कि मेरो कान? म कान होइन नि, मेरो कान। ओके। मेरो दाहिने हात चिलाउँदैछ हौ नानी। मेरो हात, म हात भनिन्छ। हात म होइन, हात मेरो हो, हो कि होइन?
किन मेरो दाहिने घुँडा दुख्दैछ? मेरो घुँडा, म घुँडा हो, मेरो घुँडा हो, मेरा गोडा, मेरा औँला, मेरो नङ, मेरो कपाल, मेरो शरीर, म शरीर हो, मेरो शरीर भनेपछि त शरीर मेरो हो, त्यो म को हो भन्नुहोस् त? नाम गोविन्द घिमिरे त त्यो शरीरको हो, हो कि होइन? त्यो शरीर जन्मिएर 11 दिनमा पर तिमसिना गुरुले राखिदिएको नाम हो, त्यो त शरीरको नाम हो। तर तपाईँको जो त्यो शरीरलाई मेरो भन्दैछ त्यो को को हम? कहिलेकाहीँ एक्लै बसेको बेला आफैले आफैलाई सोध्नुपर्छ, अहम क? साँचो कुरा गरेको यो खुल्ला पृथ्वीमा निसासिएको जस्तो अनुभूति पो हुन्छ त आफूलाई खोज्दा, त्यस्तो अँध्यारोमा पो बसिएको छ त। समय लाग्छ आफूलाई भेट्न, तर जुन दिन भेटिन्छ नि त्यो दिन फेरि यो दुनियाँ काम लाग्दै हुँदैन, बिकामे जस्तो पो लाग्छ त। ए त्योभन्दा पहिले त के के र के के सपना देख्ने गरेको मान्छे पनि जुन दिन आफ्नो सत्वमा रहन्छ त्यो दिन दुनियाँ काम लाग्दैन। अब सोहम ब्रह्म, त्यहाँ पुग्नु पर्यो। अहम ब्रह्मास्मि, त्यो त ब्रह्म हो जसले यसलाई चलाउँदैछ। त्यो इन्द्रियले चलाएर चल्नेवाला होइन। यही आउँछ भागवतमा कि एउटा एउटा इन्द्रिय आउँदै गए त्यो शरीरलाई चलाउनको लागि, तर काहीँ कतै कसैले पनि चलाउन सकेनन्। न आँखाले यो शरीरलाई चलाउन सके, न कानले यो शरीरलाई चलाउन सके, न हातहरूले यो शरीरलाई चलाउन सके। चलाउँछ शरीरलाई कसले भन्दा त्यो आत्मा। आत्मा भनेको को हो भन्दा परमात्माको त्यो अंश हो। जबसम्म आत्मा छ यो शरीर नै धाम हो। जहाँ आत्मा निस्किएर जान्छ आँखा त हेरिराखेका छन् नि, तर भाउजूले देखे त के र, किन आत्मा छैन, त्यो त खोक्रा आँखा मात्रै छन् होइन। कान तिनै हुन्, मुन्द्रै लगाएका छन्, ठाडा छन्, तर जतिसुकै भाउजू गरेर हल्लाउन सुन्छन् ती कानले? सुन्दैन। हात पनि तिनै हुन्, घाँस काट्ने हल्लिन्छन्, औँला अर्काले सिधा पार्नुपर्छ। त्यो बाँसमा तेर्स्याउने बेलामा नै गाह्रो पो पर्छ त। त्यही माथि आजभोलिको जस्तो पर्खिनुपर्ने अवस्था अररिँदै जान्छ नि त, झन् अप्ठ्यारो हुन्छ। धेरै लामो समयको तपस्या पश्चात ब्रह्माजीले दिव्य ज्ञान प्राप्त गर्नुभयो, जसलाई चतुश्लोकी भागवत भनेर भनिन्छ। भगवान नारायणद्वारा प्रदत्त अहमेवासमे ब्रह्मन् नान्यद् यद सदसत्परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। यसरी चार श्लोकमा चतुश्लोकी भागवतको ज्ञान जब विधाता ब्रह्माजीले प्राप्त गर्नुभयो, अनि साथसाथमा सृष्टिको जिम्मेवारी परमात्माले प्रदान गर्नुभयो। मायाको साथ दिएर सृष्टिको जिम्मेवारी दिएर ब्रह्माजीलाई ड्युटी दिनुभयो। अन्तिम अध्याय द्वितीय स्कन्धको, जहाँ भागवतका 10 लक्षण, पुराणका 10 लक्षण, सर्ग विसर्ग स्थान पोषण हुति मन्वन्तर ईशानुकथा, द्वितीय स्कन्धबाट प्रसङ्ग तृतीय स्कन्धतिर गएर जोडिन्छ, जहाँ प्रारम्भिक चर्चा विदुर मैत्रेय संवाद, विदुरजीको प्रसङ्ग। किन हिजो एउटा कुरा उठाइएको थियो, विदुरस तीर्थयात्रायाम भनेको थियो नि, त्यो विदुरजी तीर्थयात्रा किन जानुभयो? बन्धुबान्धव भनेको त कहिल्यै त्यो छोड्न मन लाग्दैन अरे नि त। इष्ट मित्र बन्धुबान्धव भरिसके सँगै बस्न पाए हुन्थ्यो वरपर छरछिमेकी। अनि हुँदा खाँदाको त्यो बन्धुबान्धवहरूलाई छोडेर विदुर तीर्थयात्री हुनु पर्यो किन भन्ने जब प्रश्न उठ्यो यहाँ, अब एउटा मात्रै होइन, कई कारण यहाँ विदुरजीको तीर्थयात्री हुनुका ती कई कारणहरू यहाँ भनिदिनु भयो। र त्यसमा मुख्य भूमिका निभाएको कसले भन्दा दुर्योधनले।
दुर्योधन र धृतराष्ट्र। यदा तु राजा स्वसुतान साधुन् पुष्णन् अधर्मेण विनष्ट दृष्टि भ्रातुर्यविष्टस्य सुतान् विबन्धुन् प्रवेश्य लाक्षा भवने ददाह। यदा तु राजा स्वसुतान् असाधून्, यदा जति बेला राजा धृतराष्ट्र असाधुन स्वसुतान दुर्योधन जस्ता दुष्ट स्वभाव भएका छोराहरूको पछि लागेर चाहिँदा नचाहिँदा फाइलमा हस्ताक्षर गर्दै गए, निर्णय दिँदै गए। छोराले जे जे भन्छ ओके do it, हैन, नो प्रब्लम, सत्ता आफ्नो हातमा छ, जे गरे पनि भएको छ, हैन। हुँदा हुँदै बिचरा ती पाण्डवहरूको अधिकार पनि आफ्नो कब्जामा लिए। त्यतिमा त ठिकै थियो, अरू षड्यन्त्र यस्तो गरे। लाक्षा भवन, महाभारत पहिले पहिले त टिभीमा दिन्थ्यो पनि, कतिले हेर्या पनि छौँ होला, कतिले सुन्या छौँ होला। लाक्षा भवनमा जलाउने षड्यन्त्र भयो, सिग्नेचर गरिदिए, ओके गर। विदुरजी सल्लाहकार हुनुहुन्थ्यो त्यति बेला, रोक्नु भयो, यो हुँदैन, नगर। तर विदुरको कुरा त्यहाँ बिकेन। त्यति मात्रै होइन, भरिएको सभामा आफ्नै छोरी जस्ती कुलवधू जसको चिरहरण भयो, त्यहीँ बसेका थिए। उनको जानकारीमा थियो के हुँदैछ भन्ने कुरा। विदुरजीले त्यहाँ पनि रोक्नुभयो, मानेन। जुवामा छलकपट गराइयो, देख्नुभयो एक एक घटनामा विदुरजीले अगाडि उभिएर बोल्नुभयो, तर एक्लो विदुरको कुरा त्यहाँ बिक्ने कहाँ? एक्लो बृहस्पतिले काम काट्दैन भन्छ नि ज्योतिषमा पनि, हैन? बृहस्पति एक्लै परेछ, राम्रो त हो नि, के गर्नु, एक्लो भइदियो। एक दिन भनेछन् दाजुलाई, दाजु भनेको मान्नुहोस्, तपाईलाई यो जेठा छोराले भोलि एक दिन खाल्डामा पार्छ। घाउ चोट क्यान्सर भयो, बुढी औँलामा लागेको डाक्टरले लु काका यहाँबाट काट्नुपर्छ भन्यो भने बेलैमा काटिदिने। छिन्द्या तदङ्गम यदुदात्मनो हितम शेषम सुखम जीवति यद विवर्जना। एउटा अङ्गलाई त्याग्दा परिवार जोगि के अरे शरीर जोगिन्छ भने त्यो अङ्ग त्यागिदिने। त्यो एउटा अङ्गको मायाले भोलि सबै शरीर सड्यो भने के गर्नु? एउटा सदस्यलाई लाखा पाखा लाउँदा एउटा परिवार जोगिन्छ भने त्यो सदस्यलाई बेलैमा अंशवर्ण गरिदिनु बरु, जा गरी खाए। एउटा परिवारलाई त्याग्दा एउटा समाजको वातावरण ठिक हुन्छ भने त्यो परिवारलाई पनि त्यागिदिने। एउटा समूहलाई त्याग्दा, एउटा समाजलाई त्याग्दा त्यो क्षेत्र सुरक्षित रहन्छ भने समाजलाई पनि त्यागिदिने। तात्पर्य के? धेरै घुमाउने समय पनि छैन, मध्याह्न हो, जेठालाई निकालिदिनु, अरू केही छैन, चल्छ।
एउटा पुरानो नेपाली गीत थियो के, नभेटेसम्म को घाँस काट्दा गएको होला नि पहिले कता कता बाटो हिँड्दा साइकल कुदाउँदा, पुरानो सुन्या हामीले। त्यही हालत धृतराष्ट्रको। नहुँदा त मनले के के गर्छ गर्छ, ए मसँग 2-4 लाख हुनु भने म पनि यहाँ भदौमै पुराण लाउने। विदुरको कुरा धृतराष्ट्रले सुनेनन्, तर जसले नसुन्नु पर्थ्यो त्यसले चाहिँ छिटो सुनेछ भने त्यस्तै त हुन्छ त फेरि। जसले चाहिँ सुनोस् भने उसले सुन्दैन, जसले चाहिँ नसुनोस् भने त्यसले पो चाँडो सुन्छ त फेरि। कुनै पनि कुरा नि है काकालाई नसुनाउनु नि, मनो घरमा आफू बाहिर निस्किँदा त काका उभिराखेको हुन्छ नि ढोकामा, अघि कहाँबाट पुगिसक्यो हुन्छ कुरो। कुरो सुन्यो कसले? दुर्योधनले। अब त एकदम तमतमाएर आयो, दास्या सुतम यद बलिनैव पुष्टम, के के भनौँ भनौँ, मेरो तलब भत्ता खाएर पालिएको एउटा दासीको छोरो देखायो आफ्नो औकात, मेरो खिलाफ षड्यन्त्र गर्ने, निर्वास्यताम आज तिमीले मलाई के निकाल्छौ, राज्य मेरो हो, म आज्ञा दिँदैछु निस्केर जाऊ तत्काल। मध्याह्न पछाडि देखा नपर, यहाँ भने होइन है, उहाँ विदुरजीलाई भन्दैछ क्या दुर्योधनले, देखा नपर्नु। विदुरजीले पनि भन्नुभयो, जुन ठाउँमा इज्जत छैन तिमी जस्ता मूर्खलाई हजुर भनेर बस्नुभन्दा बरु जङ्गलमा गएर भोकले मर्नु जाति हो। ज्ञानी व्यक्ति जहाँ मान छैन, मानो हि महताम धनम भन्छ नि त, सबैभन्दा ठुलो धन भनेको के हो? मान हो। अरू भनेको त आउँछ जान्छ, त्यो आफ्नो ठाउँमा छ। मानो हि महताम धनम, सबैभन्दा ठुलो धन मान सम्मान, त्यो नै छैन भने हल्लाएर के बस्नु के भन्छ नि, काम लाग्दैन। स्वयं धनुर्द्वारी निधाय मायां गतव्यथो या दुर्मानयान सनिर्गतः कौरव पुण्यलब्धा गजामया तीर्थ पदा पदान। सनिर्गत विदुर निर्गत, निस्केर जानुभयो। धनुद्वारी निधाय, तिम्रो धनुष तिमी नि चल हो, चाहिएन जागिर, त्यागपत्र के भन्छ, राजीनामा, रिजाइन भयो, मलाई पेन्सनसँग मतलब छैन। निस्किएर जानुभयो विदुर। तर यहाँ भन्नुहुन्छ त्यो विदुर मात्रै निस्किएन त्यो दिन, त्यहाँबाट को निस्कियो भन्दा कौरव पुण्य लब्ध निर्गत विदुर। विदुरको रूपमा त कौरवको पुण्य थियो, आज विदुरलाई निकाल्यो भनेपछि कौरवले पुण्य गवाए। कौरव पक्षको धर्मको मूल खाँबो बनेर बसेका विदुरलाई आज दुर्योधनले बञ्चरो चलायो अभिमानको। आफ्नै गोडामा आफैले हान्यो। यहीँबाट हो ओह्रालो लागेको कौरव कुल, धेरै समय लागेन, इतिहास साक्षी छ। विदुरजी त जानुभयो, उद्धवजीसँग भेट भयो, बडा आनन्दका चर्चा परिचर्चा भए, भगवत सत्सङ्ग भयो, मैत्रेयसँग भेट गराउने जिम्मेवारी जो दिएको थियो उद्धवजीलाई, मैत्रेय ऋषिसँग विदुरजीको भेट गराइयो। त्यहाँबाट विदुर मैत्रेय संवाद प्रारम्भ हुन्छ। समय हाम्रो अब पनि विलम्ब गरियो भने सेलाउँछ, त्यसो हुनाले अब मध्याह्न केही समय विश्राम गर्ने।